प्रभुलाई धन्यवाद होस्। आज हृदयको बारेमा हामी यहाँ वचनलाई सुन्न गइरहेका छौँ। त्यही भएर हामीले सुरुदेखि नै गीत गाइरहेको थियौँ, वचन हितोपदेश 4:23 पढिरहेको थियौँ होइन। बाइबलमा थुप्रै ठाउँहरूमा हृदयको बारेमा बताएको कुराहरू हामी पाउँछौँ। झन्डै 1000 पल्टभन्दा ज्यादा हृदयको बारेमा पाउँछौँ हामी। कतिपल्ट अरे? 1000भन्दा ज्यादा चाहिँ हामीले हृदयको बारेमा बोल्छौँ। यसलाई कार्डियो भनेर भन्छ। यो हृदय चाहिँ हाम्रो मुटु होइन, मुटुको बारेमा होइन। यो हृदय चाहिँ त्यो एउटा भाग हो जसलाई चाहिँ आत्मा, प्राण, शरीर तिनटैमा चाहिँ समावेश गरिन्छ खासैमा हो भने चाहिँ, है त। यहाँ मैले नक्सा बनाएको छु, लथालिङ्गै भइरहेछ, गज्याङ भइरहेछ, बुझ्दैन तपाईँहरूले, तर म बताउँछु त ल। पहिला हामी प्रार्थना गरौँ सानोबटे। प्रभु धन्यवाद तपाईँ। ओके, हामीलाई थाहा छ नि है, नोबडी is perfect भन्ने एउटा भनाइ छ नि होइन, कोही पनि सिद्ध छैन। अनि धेरैचोटि हामीले यहाँबाट आएर भन्छौँ तपाईँहरू सन्चै हुनुहुन्छ भन्दाखेरि हामी के भन्छौँ? सन्चै छौँ। खासमा त्यो चाहिँ एक्टिङ गरेको क्या हामीले, हुँदैन। कुनै न कुनै भाग यस्तो हुन्छ हाम्रो जीवनको एरियामा जहाँ चाहिँ ठिक भएको हुँदैन र पनि हामी आएर चाहिँ के भन्छौँ अरे, सन्चै छ भने अभिनय गरेको, त्यो एक्टिङ गरेको। हामी सन्चै छैन भने पनि सन्चो छैन नै हामीले भन्नु सक्नुपर्छ। त्यही प्रभुले चाहनुहुन्छ, किनभने सन्चो छैन भने चाहिँ प्रभुले सन्चो पार्नुहुन्छ। आमेन। अनि गएको हप्ता हामी ट्रेनिङमा थियौँ अनि मसँग प्रभु पर्सनली बोल्नु भएको चाहिँ हृदयकै कुरालाई लिएर थियो। अनि मैले प्रार्थना गरिरहेको थिएँ, मैले वचन अर्कै तयार गरेको थिएँ खासैमा भन्दाखेरि, तर परमेश्वरले मलाई यो अगुवाई गर्नुभयो कि प्रेरणा गर्नुभयो कि हृदयको बारेमा नै बोल्नलाई मलाई प्रेरणा गर्नुभएकोले गर्दा आज यो वचनलाई मण्डलीको अगाडि पस्किन गइरहेको छु है। चर्चमा नि हामीले सिद्ध मान्छेहरूको आशा गर्नु नै अब गल्ती हुन्छ हाम्रो। चर्चभित्र आउँदै गर्दाखेरि यो यस्तो त्यो उस्तो भन्ने अब हाम्रो हुन्छ नि होइन, एउटा आकार बनेको हुन्छ हाम्रो हृदयमा। अनि त्यो एकदम हाम्रो गल्ती रहेछ क्या हो। मैले यो कुराहरू चाहिँ अब थाहा गरिरहेको थिएँ गएको हप्तामा। अनि प्रभुलाई धन्यवाद होस्, मसँग प्रभु बोल्नु भएकोले गर्दाखेरि म विश्वास गर्छु तपाईँहरूसँग पनि प्रभु बोल्नुहुन्छ। आमेन, आमेन। हृदयलाई चाहिँ अब थुप्रै अब व्याख्या गरिएको छ, अनुवादकहरूले विभिन्न अब व्याख्या गरिएको छ। अनि हृदयलाई चाहिँ कतिजनाले मनसँग पनि दाँचेको कुराहरू छ हामी बाइबलमा। बाइबलको थुप्रै प्रकारको भर्सनहरू छ त्यसमा। अनि कतिजनाले प्राणसँग खालि पनि तुलना गरेको छ, कतिले चरित्र, हाम्रो चरित्रसँग पनि तुलना गरेको छ, हाम्रो हृदय चाहिँ चरित्र हो भनेर पनि तुलना गरेको छ, कतिले हाम्रो मनसँग पनि तुलना गरेको छ। बाइबलमा हृदय मन भएको ठाउँमा कतिवटा ठाउँहरूमा त्यो हृदयको बारेमा बताएको कुराहरू हामी पाउँछौँ। अनि प्राणलाई पनि हृदय भनेर बताएको छ। वास्तविकमा हृदय चाहिँ के हो भन्दाखेरि चाहिँ, हाम्रो यो ढुकढुकी होइन। अब मेडिकल्ली हो भने त हस्पिटलको भाषामा हो भने चाहिँ हाम्रो हृदय भनेको चाहिँ मुटु हो, मुटु ढुकढुकी हो होइन, के हो भन्नुहोस् त, मुटु हो। तर बाइबलले जब हृदयको कुरा गर्छ नि, यो कुराले चाहिँ आत्मा, प्राण, शरीर, यो चाहिँ मान्छे बनाएको, मैले खासमा अब यस्तै बनाइदिएँ मैले मान्छे तारा जस्तै हो। यो चाहिँ बाहिरको भाग, यो भित्रको भाग, यो भित्रको भाग, यो आत्मा चाहिँ मैले सानो बनाएको छु। मान्छेलाई परमेश्वरले पहिलो थिस्सलुनीके 5:23 हामीले पढ्यौँ भने वचनभित्र आएको छुइनँ है म, ल प्रेरितबाट हामी वचन हेर्न गयो बुझाएको खालि म हजुरहरूलाई त मजाले। यो नक्सामा चाहिँ तीन भाग छ। परमेश्वरले हामीलाई तीन आयाममा बनाएको छ। पहिलो थिस्सलुनीके 5:23 आधारमा त्यो के के हो भन्दाखेरि आत्मा, प्राण, शरीर। भन्नुहोस् त, म चाहिँ खासमा भने आत्मा हो, हामी चाहिँ आत्मा हो, हाम्रो प्राण छ अनि हामी एउटा शरीरमा छौँ। भन्नुहोस् त मसँगै, म आत्मा हो, मेरो प्राण छ, म एउटा शरीरमा छु।
मेरो प्राण छ, म एउटा शरीरमा।
फेरि भन्नुहोस् त तपाईँहरूले अब 1 2 3 तपाईँहरूले भन्नुहोस् त,
म एउटा आत्मा हो, मेरो प्राण छ, म चाहिँ शरीरमा
म चाहिँ शरीरमा छु। तर हामीले धेरैचोटि आत्मालाई मैले किन सानो बनाएँ भन्दाखेरि चाहिँ अब नक्सामा यसरी भित्रपट्टि बनाएको मैले खासमा चाहिँ ल, हामीले ज्यादा बाहिरको भागलाई र बाहिरको भागलाई नै ज्यादा हामीले ध्यान दिन्छौँ। उपदेशकले सोलोमन राजाले 12:7 के भन्नुभएको छ भन्दाखेरि दुईवटा खालि कुरा गरेको छ सोलोमनले, आत्मा र शरीरको कुरा खालि गरेको छ, प्राणको त्यहाँ कुरा गरेको छैन। के भनेको छ भन्दाखेरि चाहिँ मान्छे माटोबाट बनिएको, शरीर मरेपछि माटोमै जान्छ भन्यो, अनि आत्मा चाहिँ सृष्टि गर्ने परमेश्वरतिर जान्छ भनेको छ। प्राणको कुरा गरेको छैन है, त्यहाँ दुईवटा गरेको छ। इजेकियलले चाहिँ हामीले हेऱ्यौँ भने प्राणको बारेमा बताएको छ। अनि इजेकियलले चाहिँ के भनेको छ भन्दाखेरि जस्तै शरीर मर्छ प्राण त्यस्तै विलुप्त हुन्छ। के हुन्छ अरे? विलुप्त हुन्छ। जस्तो शरीर मर्छ त्यति नै बेला प्राण पनि फेड हुन्छ, हराएर जान्छ। तर आत्मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आत्माको चाहिँ प्रकाशको किताबले भन्छ न्याय हुन्छ। के हुन्छ अरे?
न्याय।
यो तिनवटा कुरा बुझ्नुपर्छ। यो तिनटै कुरासँग जोडिएको कुरालाई चाहिँ भागलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हृदय।
हृदय।
के अरे?
हृदय।
हृदय। हृदय भनेको चाहिँ मौ अथवा आत्मासँग पनि तुलना गरेको छ हृदयलाई चाहिँ। अनि हृदयलाई चाहिँ परमेश्वरले प्राथमिकता दिनुहुन्छ नै। हृदयलाई चाहिँ परमेश्वरले प्राथमिकता दिनुहुन्छ। त्यही भएर परमेश्वरले दाउदलाई चुन्दाखेरि के गर्नुभएको छ भन्नुहोस् त? यो पुड्के छ भनेर भन्नुभयो प्रभुले?
भनेन।
यो गोठालो यसले ढाँट्छ भन्नुभयो भन्नुहोस् त? तर उसले परमेश्वरले के भन्नुभयो भन्दाखेरि त्यसको हृदयलाई हेरेर चाहिँ म काम गर्छु भन्नुभयो। अनि दाउदकै बारेमा उसको दाजुभाइहरूले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 17 पदलाई 16 अध्यायमा चाहिँ हृदयलाई परमेश्वरले हेर्नुहुन्छ भन्नुभएको छ। तर दाजुभाइहरूले चाहिँ कसरी हृदयलाई दाउदलाई हेऱ्यो भन्दाखेरि तेरो हृदय तँ चाहिँ घमण्डी छस्, तँ चाहिँ अहङ्कारी छस्, तँ चाहिँ यस्तो छस् भनेर त्यहाँ भनेको छ। दाजुभाइले चाहिँ त्यसरी व्याख्या गरेको छ दाउदलाई। तर परमेश्वरले चाहिँ कसरी गरेको छ? हृदयको कुरालाई हेरेर गरेको छ। हेर्नुहोस् है, अरे यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यही भएर हृदयलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने कुराहरू हामी परमेश्वरले बार बार दिनुभएको छ। अनि परमेश्वरको राज्यमा हृदय चाहिँ फर्स्टमा आउँछ। आमेन। व्यवस्था 6:5 हामीले पढ्यौँ भने अथवा मत्ती 22 पढ्यौँ भने चाहिँ परमेश्वरलाई तिमीहरूको सारा मनले भन्नु भएन, पहिल्यै सारा समझले पनि भन्नु भएन, सारा शक्तिले पनि भन्नु भएन, तर नम्बर 1 के आएको छ? हृदयले भनेको छ। परमेश्वरलाई चाहिँ सबैभन्दा पहिला चाहिँ सारा हृदयले प्रेम गर भनेर भन्नुभएको छ। हेर्नुहोस् है, त्यसरी लेखेको अक्षरहरू पनि हामीले अब इम्पोर्टेन्स अब हामीले लिनुपर्छ, महत्त्वपूर्ण लिनुपर्छ। व्यवस्था 6 अध्यायमा पनि त्यो छ, अनि नयाँ नियममा पनि आएको छ। हृदय यति साह्रो जरुरी छ, इम्पोर्टेन्ट छ। अनि हामीले सोलोमन राजाले भनेको सुन्यौँ कि के भन्ने, सोलोमन राजाले आफ्नो हृदयलाई सुरक्षित राख भनेको छ। हामीलाई पास्टर बाबुले भनिराख्नु भएको थियो त्यो समयमा, ट्रेनिङ मस्ती गरेर हामीलाई भनिरहेको थियो, त्यो कुरा मैले पुरा सोचिरहेको क्या। हामीले गर्नुपर्ने चाहिँ एउटै कुरा चाहिँ गरिरहनुपर्छ अरे क्या हो। त्यो चाहिँ के हो अरे महत्त्वपूर्ण कुरा चाहिँ भन्दाखेरि चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्नु होइन। हाम्रो जीवनमा अब थुप्रै कुराहरू छ। अब हामीलाई हाम्रो हृदयलाई थुप्रै कुराहरूले आकार दिएको छ। अब हाम्रो यहाँ आन्टीहरू छ, समाजले अब सानो जात भन्छ, हाम्रो त्यसको नक्सामा चाहिँ समाजको सांसारिक ढाँचामा चाहिँ छुवाछुतको कुराहरू गर्छ होइन। तर हामी चर्चमा हुनेर हामी प्रभुको वचन सुनेपछि, सुसमाचार सुनेपछि चाहिँ हामी त्यस्तो हुँदैनौँ। आमेन। हामी आदान प्रदान हुन्छ नि त हाम्रो। तर हामीलाई समाजले चाहिँ कस्तो सेप दिएको छ, यिनीहरू चाहिँ यस्तो, यिनीहरू चाहिँ त्यस्तो, यो त्यस्तो गोरु खाने, यो यस्तो त्यस्तो भनेर आकार दिएको छ क्या हामीलाई। तर बाइबलले त्यो कुराहरू दिँदैन। अनि यो सबै कुराहरू चाहिँ हृदयसँग के छ भन्दाखेरि चाहिँ केन्द्रित हुने कुराहरू हो। पहिल्यै बिगारिदिएको कुरा यो चाहिँ सुरुमै बिग्रेको कारणले गर्दा यो कुराहरू हुँदै हुँदै आएको। अब बाइबलदेखि नै यो कुराहरू भन्नै पर्दाखेरि सामरी र यहुदीको कुराहरू त्यो हुँदै हुँदै आएर चाहिँ यस्तो भत्किएर गएको। तर हाम्रो काम चाहिँ हो सुसमाचारमा हामी चाहिँ के गर्नु पर्यो? उभिनुपर्छ। आमेन। हामीले अब एकहोरी गल्ती गरिरहनेहरूलाई हामी दोस्याउँछौँ नि। मैले यो कुराले चाहिँ मलाई ठुलो च्यालेन्ज भएको छ। मैले पनि अब न्याय गरी पठाउँदैछु क्या हो, यस्तो है यस्तो है, हामीले अब यस्तो गर्नु हुँदैन है भनेर दोष लगाइ न्याय गरिहाल्छौँ नि त। हामीले कसैलाई हामीले गल्ती गर्दै गर्दा हामीले न्याय गरिहाल्छौँ नि भने चाहिँ मेरो हृदयको अवस्था त्यो चाहिँ ठिक नभएको रहेछ क्या खासमा। भने डिस्ट्र्याक्ट हुन्छौँ नि हामी धेरैचोटि हुन्छौँ। अब त्यो अब नेचुरल्ली हुन्छै हुन्छ, स्वाभाविक। तर यो चाहिँ हाम्रो हृदयको अवस्थाको बारेमा चाहिँ रहेछ खासमा भने। अनि बाइबलमा पापको कुरा, पाप भनेको नै पापलाई एउटा चाहिँ केसँग अर्थ गरेको छ भन्दाखेरि चाहिँ पाप हामीले गर्छौँ नि, पाप गरिरहन्छौँ नि, that means मेरो हृदयको अवस्था ठिक नभएको। मैले बार बार पाप गरिरहन्छु, मैले बार बार गल्ती गरिरहन्छु भने चाहिँ के अरे त्यो चाहिँ मेरो हृदयको अवस्था ठिक छैन। बार बार मैले पाप, मैले बार बार गल्ती गरिरहन्छु, दोहोऱ्याइरहन्छु भन्दा चाहिँ मेरो हृदयको अवस्था ठिक छैन। अनि यो हृदयको अवस्थालाई चाहिँ मैले ठिक पार्न सक्दिनँ। मलाई को चाहिन्छ? यस कारणले गर्दाखेरि यीशु चाहिन्छ। आमेन। तपाईँलाई यीशु चाहिन्छ। त्यही भएर संसारलाई यीशु चाहिन्छ बनाउनुको लागि, हामी आफै सक्दैनौँ। अरे हृदयको बारेमा थुप्रै हृदयहरूको बारेमा बाइबलमा बताएको छ। घमण्डी हृदयको बारेमा बताएको छ, हृदय चाहिँ घमण्डी पनि हुन्छ भनेर पनि भनेको छ। कठोर हृदयको बारेमा पनि भनेको छ। जो चाहिँ अब बाइबलको भर्स अनुसार भनिदिन्छु म। हितोपदेश 16:5 घमण्डी हृदयको बारेमा भनेको छ।
हिब्रू 3:8 र इजेकियल 3:7 कठोर हृदयको बारेमा बताएको छ, चाहिँ ढुङ्गेनी हृदय। यर्मिया 17:9 पदले छली हृदयको बारेमा बताएको छ, छली हृदयको बारेमा। याकुब 1:8 चाहिँ डबल माइन्डेड हृदयको बारेमा बताएको छ, दोधारे हृदयको बारेमा बताएको छ, दोधारे भनेको है शङ्का गर्ने हृदयको बारेमा बताएको छ। भजन सङ्ग्रह 24:3-4 अनि मत्ती 5:8 हेऱ्यो भने चाहिँ त्यहाँ शुद्ध हृदयको बारेमा बताएको छ। भजन 51:17 पदमा तोडिएको हृदयको बारेमा बताएको छ। इजेकियल 36:26 नयाँ मासुको हृदयको बारेमा बताएको छ। भजन 112:7 पदमा स्थिरताको हृदयको बारेमा बताएको छ। यति चाहिँ मैले बताइदिएँ तपाईँहरूलाई। थुप्रै हृदयहरूको बारेमा बाइबलमा बताएको छ। अनि आज हामी हृदयकै बारेमा हामी हेर्न गइरहेको छौँ। हामी कसरी हाम्रो हृदयलाई सुरक्षित राख्न सक्छौँ त? हिब्रू यो हितोपदेश 4:23-27 पढ्यो भने त्यहाँ लेखिएको छ मजाले। हामी एकजना एउटा क्यारेक्टरले, एउटा चरित्रलाई अब हामी हेर्न गइरहेको छौँ प्रेरितको किताबबाट। अनि हामी टाइम भयो भने हामी अलिकति एक दुई एक अर्को पनि हामी हेर्छौँ, एक दुईवटा हेर्छौँ। तर हामी अहिले पहिला एउटा मान्छेको बारेमा यहाँ बताएको छ, जसको हृदयको बारेमा यहाँ उल्लेख गरिएको छ, हामी उसको बारेमा हेर्छौँ है त। ल, तपाईँले मसँग प्रेरित 8 अध्याय खोलिदिनुहोस् त। प्रेरित 8 अध्याय हामी 4 देखि नै पढ्नेछौँ, 4 होइन 9 देखि हामी पढ्नेछौँ। ल, प्रेरित 8 अध्यायको 9 देखिको पढ्नेछौँ। कसैले भेट्नु भने पढिदिँदा हुन्छ, तपाईँहरूले 25 सम्म नै तपाईँले पढिदिनुहोस् न। ल, सरर पढिदिनुहोस् न।
तर त्यहाँ सिमोन नाउँ भएको एकजना मानिस थियो, जसले अगाडिदेखि नै त्यस।
धन्यवाद वचन पढाइमा। प्रभुले आशिष दिउन्। हुन्छ, हामीले प्रेरित 8 अध्यायको 9 देखिको हामीले 24 सम्म हेरिसकेको छौँ। यहाँ एउटा मान्छे छ जसको नाम चाहिँ सिमोन भनेको छ। अनि बाइबलमा अब एउटै नाम थुप्रै ठाउँहरूमा हुनु चाहिँ एउटा यो अब स्वाभाविक कुराहरू हो। एउटै नाम हुन्थे, प्रायः मान्छेहरूलाई राखिन्थ्यो। कतिजनाले उहिले कुनै के बहादुर, कुनै के साइला बहादुर, कुनै के माइला बहादुर भनेको जस्तो के हो, यहाँ अब उहिले नाम नपाएर होला सायद त्यो खालको नामहरू, एउटै नामहरू प्रायः त्यहाँ भेटाउँछौँ। अनि यो सामरियामा भएको घटना हो। सामरिया चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामीले सुसमाचारमा हामीले हेऱ्यौँ भने प्रभु यीशुले कुवामा एउटा स्त्रीलाई भेटेर कन्भर्सेसन त्यहाँ बातचित गरेको छ। अनि त्यो स्त्री गएर आफ्नो गाउँलाई के गरेको छ, सुसमाचार गरेको छ। गवाई बाँड्दाखेरि त्यहाँ मान्छेले विश्वास गरेको छ। त्यो ठाउँ हो सामरिया। अनि बाइबलमा हामीले हेऱ्यौँ भने सामरियाको ओरिजिन चाहिँ नर्दर्न किङडम अफ इजरायल, इजरायलको उत्तर भागबाट आएको कुराहरू हामी त्यहाँ पाउँछौँ। उत्तर भागको चाहिँ जब उनीहरू कैदमा गएको छ त्यति बेला उनीहरू बेबिलोनबाट आएपछि उनीहरूको विवाह चाहिँ अन्य जातिहरूसँग हुँदाखेरि चाहिँ सामरियाको जन्म भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। नर्दर्न किङडमहरू जब नर्दर्न किङडम उत्तर राज्यको इजरायलीहरूलाई जब लान्छ कैद गरेर, तिनीहरूको विवाह चाहिँ त्यहाँकै बासिन्दाहरूसँग भएपछि उनीहरूबाट जन्मिएको छोराछोरी चाहिँ सामरी भएको कुराहरू चाहिँ ओरिजिन हो, खासमा यो चाहिँ रुट हो। अनि यहाँ चाहिँ हामीले देख्छौँ कि सिमोनको बारेमा यहाँ बताएको छ, तर फिलिपको बारेमा चाहिँ यहाँभन्दा अगाडि हामीले पढ्दै गयो भने अनि फिलिपले चाहिँ सामरियालाई रोजेको छ सुसमाचार प्रचार गर्नुको लागि। प्रेरितको किताब चाहिँ लुकाले लेखेको कारणले लुकाले चाहिँ थियोफिलस भन्ने शब्द प्रयोग गरेको जो चाहिँ मित्र हुँदो रहेछ, परमेश्वरको साथी। अनि उहाँलाई चाहिँ चिठी लेखेको छ, सायदै अब त्यो साथीको त्यो नाम त बताएको छैन, तर थुप्रै त्यहाँ साथीहरू हुनु पनि सक्छ। लुकाले लेखेको। अनि हामीले यो पढ्दै गर्दाखेरि प्रेरितको 1 अध्यायदेखि नै हामीले पढ्यो भने त्यहाँ प्रभु यीशुको पुनरुत्थान भएपछि 40 दिन बसेपछि स्वर्गीय रोहण भएको कुराहरू हामी पाउँछौँ, पवित्र आत्मा आएको कुराहरू छ। त्यहाँदेखि पहिलो शताब्दीको मण्डलीहरूको बारेमा यहाँ सुरु भएको छ, पवित्र आत्माको कामको बारेमा भएको छ, चर्चमा सतावट भएको कुराहरू छ। यरूशलेममा के भएको अरे? सतावट भएको कुराहरू हामी पढ्छौँ। अनि सतावट भइसकेपछि चाहिँ यो 7 अध्यायमा हामी आइपुग्दै गर्दाखेरि त्यहाँ स्टेफनलाई पनि मारेको कुराहरू हामी पाउँछौँ। प्रचार गरेको खण्डमा, यीशुको बारेमा प्रचार गरेको खण्डमा स्टेफनलाई ढुङ्गाले हानेर मारेको कुराहरू छ, जसमा चाहिँ साउल आफै पनि त्यहाँ समावेश भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। साउल जो चाहिँ पछिबाट पावल भएको छ होइन। अनि त्यो अवस्थामा चाहिँ तितर बितर हुँदाखेरि चाहिँ यरूशलेममा चाहिँ आदि जो चाहिँ एल्डरहरू छ, जो चाहिँ पत्रुस यूहन्नाहरू चाहिँ यरूशलेममा बस्छ, आदि चाहिँ कता कता जान्छ। तीमध्ये 12 जनाको चेलाहरूमध्ये 11 जना चेलाहरूमध्ये एकजना चाहिँ कहाँ आउँछ भन्दाखेरि सामरियामा आएको छ। सही प्रेरितको 8, तिमीहरू यरूशलेममा, तिमीहरू यहूदामा, सामरियामा, जगतको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ भनेर चाहिँ प्रेरितको किताबमै खासमा पुरा भएको छ। प्रेरितको 8 चाहिँ प्रेरितको किताबमा पुरा भएको छ। अनि अहिले पनि स्टिल परमेश्वरको अनुग्रहमा यो काम चाहिँ भइ नै रहेको छ। आमेन। खास चाहिँ त्यो शताब्दीमा त्यति बेला पुरा भएको छ। कतिजना यरूशलेममै छ, पछिबाट हामी देख्छौँ त्यहाँ कतिजना चेलाहरू यहुदियामा गएको कुराहरू छ होइन। यो प्रेरितको 8 यहाँ सामरियामा चाहिँ फिलिप आएको छ, अनि फिलिपद्वारा अद्भुत काम भएको कुराहरू छ। फिलिप चाहिँ 12 मध्येको एकजना चेला हुन्छ। ल, अनि अब हामी हृदयको बारेमा हेर्दै गर्दाखेरि हामीलाई यहाँ अघि पढिदिइरहेको थियो 21 पदमा आउँदै गर्दाखेरि पत्रुसले कराएको छ, तेरो हृदय चाहिँ ठिक रहेनछ है भनेर भनेको छ। तेरो हृदय चाहिँ के अरे ठिक छैन भनिदिनुहोस् त छेउकोलाई, तिम्रो हृदय चाहिँ ठिक रहेनछ, ठिकै होला, तर यहाँ भन्दैछ र चाहिँ भन्न लागेको है। भनिदिनुहोस् त, तेरो हृदय चाहिँ ठिक रहेनछ भनिदिनुहोस् न। बाहिर गएर न्यु नखोज्नु है। म फेरि पनि भनिदिनुहोस् है, हामी सबैजना ठिक छैनौँ। इमान्दारसँगले भन्नुपर्दाखेरि ममा पनि केही न केही कमजोरी छ, तपाईँहरूमा पनि केही न केही कमजोरी छ। हामी के गर्छौँ अरे, ठिक भएको एक्टिङ चाहिँ गर्छौँ हामी, मजाले हामी जान्दछौँ। सबभन्दा ज्यादा एक्टिङ गर्नु जानेको ठाउँ चाहिँ अहिले चाहिँ कहाँ हो? चर्च हो। मजाले हामी जान्छ, म ठिक छु, मलाई केही भएको छैन। खासमा के भइरहेको हुन्छ, भित्र केही न केही प्रब्लम भइरहेको हुन्छ। त्यो एकदम डरलाग्दो कुराहरू हो नि त, तर हामी रियल हुनुपर्छ। यहाँ त्यो कुराहरू भइरहेको छ। किन चाहिँ अब हामी त्यस्तो एक्टिङ गर्ने भयौँ भन्दाखेरि चाहिँ अब त्यही अब हामी पहिल्यैदेखिको हामीले सिक्दै आयौँ, छल गरेको कुरा। अब यही कुराहरू हामीलाई हाम्रो अब कल्चरले होइन, हाम्रो यही कुराहरू नै अब सिकाएको कारणले गर्दाखेरि हामी सबैजना अब एउटा त्यो भत्किएको परिवारबाट आएको हौँ। हामी सबैजना स्वर्गीयबाट झरे, त्यो त आकाशबाट झरेको नि भन्ने एउटा हाम्रो भनाइहरू पनि हामी सुन्छौँ नि है, त्यो त आकाशबाट झरेको हो नि त तँलाई त। यो कुराहरू अब मैले सुनेको छ, तपाईँहरूले पनि सुन्नुभएको होला होइन। यो खालके भनाइहरूमा हामी हुर्केको कारणले गर्दाखेरि एउटा भनाइ चाहिँ मजाको के लाग्यो भन्दाखेरि उहिलेको बाजे बोजूहरूले चाहिँ किन चाहिँ नानीहरूलाई खाना बिगार्दाखेरि कुट्थे अरे भन्दाखेरि चाहिँ त्यो भ्यालु नबुझेको कारणले गर्दाखेरि के हो। अहिले पनि स्टिल अब खाना बिगार्दाखेरि कसैले बिगार्दाखेरि ठटाउँछ नि बोजूहरूले, बाजेहरूले, बाउआमाले, किनभने बाउआमाको पालोमा चाहिँ त्यो भ्यालु चाहिँ खानाको भ्यालु चाहिँ त्यो टाइममा थियो क्या हो। उनीहरूको टाइममा चाहिँ हामीलाई भनिरहेको थियो, मकै एक मुठी मकै हाल्थे अरे, 8-9 जना छोराछोरीहरू एक मुठी मकै आमा बाउले के उहिले पकाउँदाखेरि दाउरामा एक मुठी मकै हाल्यो, बारी वरिपरि जे जे छ झ्यारपात सबै हालेर चाहिँ पकाएर चाहिँ छोराछोरीलाई दिनु पर्थ्यो अरे, ज्यादा दुःख भएको कारणले गर्दाखेरि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ खाना बिगार्दाखेरि चाहिँ बाजे बोजूले चाहिँ के गरेको अरे, ठटाएको अरे क्या छोराछोरीलाई। हामी कतिजनाले बिगार्छौँ नि खाना होइन, तर हाम्रो यो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब आदतै भइसकेको छ, खाना बिगार्ने आदतै भइसकेको छ। पहिला किन खाना बिगारेन भन्दाखेरि चाहिँ उनीहरूले हुन्तै त हुन्थेन, जे आउँछ त्यही खानु पर्थ्यो। अब ढेँडो आउँछ ढेँडो, अब हामीलाई ढेँडो दियो हामी कहाँ खान्छौँ, खाँदैनौँ नि हामी ढेँडो र सिस्नो हामी नै खाँदैनौँ। त्यहाँ कुखुराको मासुको झोल छ भने अर्कै कुरा हो, अलिकति खाउँला, नभए खाँदैन। त्यो ढेँडो हेर्दै कस्तो हुन्छ, त्यो घिनै लाग्दो हुन्छ। तर हाम्रो बाजे बोजूहरूले चाहिँ त्यो खाइकन आएको कल्चरमा चाहिँ हामी छौँ। अनि जे उनीहरूले गर्यो अब त्यही कुराहरू चाहिँ अब हाम्रो जीवनमा पनि रिपिट हुँदाखेरि चाहिँ समस्या हुँदो रहेछ क्या खासमा भने चाहिँ त्यस्तो हुनु हुँदैन। अनि प्याच चाहिँ भन्छ, उसको मन सफा छ भनिदिन्छ, त्यो समाजमा हामी छौँ। प्याचै भनिराखेर जान्छ, ऊ त सन्चो हुन्छ। अब त्यो सुन्ने मान्छे चाहिँ अब रातभरि निन्द्रा लाग्दैन। हाम्रो जीवनबाट पनि भएको छ, मेरो जीवनबाट पनि भएको छ यो कुराहरू होइन।
अन्त मेरो जीवनबाट पनि भएको छ भने म मण्डलीलाई माफ गरिदिनुहोस् तपाईँहरूले मलाई त। सायद मेरो जानी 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 पनि मैले भनेको थिएँ होला या अन्जानमा मबाट भएको छ, मेरो टङ स्लिप भएको छ, मलाई एकदम I mean it होइन, मलाई क्षमा गरिदिनुहोस् तपाईँहरूले। कुनै पनि समय कुनै पनि ठाउँमा मबाट भुल भएको छ भने मलाई माफ गरिदिनुहोस्। मेरो श्रीमतीलाई, हामी दुईजनालाई नै माफ गरिदिनुहोस्। कतिवटा कुरामा हामी बुझ्दैनौँ, हामी भ्याउँदैनौँ क्या हो। अनि हाम्रो हृदय अब त्यही कारणले, त्यही कुराले बनेको कारणले गर्दाखेरि हामीलाई जस्तो उताबाट आउँछ झटर, हामी पनि त्यस्तै झटर दिन मन लाग्छ नि त। त्यस्तो भएको छ भने हामीलाई के गर्नुहोस् अरे, क्षमा गरिदिनुहोस् है त मण्डली। अनि सुनेको छु, मैले सुनेको छु कि तँलाई त मैले हगेको, तँलाई त हामीले मुतेको पो त भन्ने शब्दहरू पनि हामीले प्रयोग गरेको सुनेको छौँ। मैले सुनेको छु है आमा बाउले छोराछोरीलाई भनेको। धेरै अब त्यो खालके भत्किएको परिवारबाट चाहिँ हामी आएको छौँ। कतिजनालाई त अब आमा बाउले खाना पनि दिएन होला, पुगेन होला, र पनि अब कोसिस गऱ्यो होला आमा बाउले। त्यो खालको अवस्थाबाट चाहिँ हामी आएको। तपाईँ हामी त्यो कुराहरूले चाहिँ हाम्रो हृदयलाई चाहिँ के गरेको छ, सेप दिएको छ, आकार दिएको छ, कुमालेले माटोको भाँडो बनाएको जस्तै। तैपनि परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, हामीलाई यति धेरै माया गर्नुहुन्छ क्या हो। आमेन। मैले गल्ती गर्छु नि, मैले गल्ती गर्छु, उहाँले पनि गल्ती गर्छ, तर बार बार यो गल्ती दोहोरिँदैछ भने चाहिँ हामी होसियारी चाहिँ हुनुपर्छ। जुन कुरो मैले गर्नु हुँदैन भनेर भित्र आत्माले मलाई भन्दैछ, मेरो हृदयले भन्दैछ भने चाहिँ मैले त्यो कुरा गर्नु हुँदैन, होसियार हुनुपर्छ त्यो कुरामा। अरे त्यही हो, कसरी काम गर्छ शरीर? शरीर भनेको चाहिँ अब यही हो, शरीर पाँच इन्द्रिय, पाँच ज्ञान इन्द्रिय हुन्छ शरीरमा, जहाँ चाहिँ रगत र हड्डी हुन्छ शरीर, हाम्रो यो हड्डी होइन। अब अन्य अङ्गहरू हुन्छ भित्र, शारीरिक अङ्गहरू छ, पाँच ज्ञान इन्द्रियहरू, आँखा, कान, नाक, मुखहरू यस्तो भयो, छालाहरू। प्राणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो कुरालाई मैले बताउनु बिर्सिरहेको थिएँ। शरीरमा चाहिँ हाम्रो रगत र हड्डी हुन्छ भने रगत र हड्डी विभिन्न प्रकारको अब अन्य अङ्गहरू, पाँच ज्ञान इन्द्रियहरू हुन्छ शरीरमा। प्राणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राणमा चाहिँ हाम्रो भावना हुन्छ, जहाँ चाहिँ सकारात्मक र नकारात्मक विचारहरू हुन्छ। भावना जहाँ चोट लाग्दाखेरि दुख्ने ठाउँ पनि प्राणकै भागमा पर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ प्राणमा चाहिँ भन्दाखेरि भावना, मन। अनि मन भनेको चाहिँ दुख्दाखेरि, के कसैले मन दुख्दाखेरि चाहिँ हाम्रो हड्डी दुख्छ भन्नुहोस् त, प्राणको भागमा ठिस लागेको चाहिँ खास भने मनको भागमा। जे हामी इच्छा गर्छौँ नि धेरैचोटि, यो चाहिँ एउटा चाहिँ इच्छा हुन्छ प्राणको भागमा। यो तिनवटा कुराहरू जस्तै भावना, मन, इच्छा प्राणको भागमा हुन्छ। अनि शरीरको भागमा चाहिँ यो कुराहरू हुन्छ, मासु, हड्डी, रगतहरू हुन्छ भने प्राणको भागमा चाहिँ भावना, मन, इच्छा। भावनामा सकारात्मकहरू चाहिँ अब त्यो प्रेम, यो कुराहरू आउँछ, शान्ति, आनन्दको कुराहरू पनि आउँछ, थुप्रै कुराहरू आउँछ। नकारात्मक चाहिँ रिस हो, डाहा हो, यो कुराहरू सबै प्राणको भागमा आउँछ। मन भनेको चाहिँ विचार गर्ने शक्ति होइन, यो कुराहरू छ भने इच्छा पनि छ प्राणको भागमा, जहाँ चाहिँ हामीले निर्णय गर्छौँ। आँखाले देख्छौँ, शरीरले देख्छ, भित्र पठाउँछ प्राणलाई। प्राणले अब कहाँ पठाउँछ भन्दाखेरि चाहिँ प्राणले गर्ने काम गर्छ, रिफाइन गर्ने काम चाहिँ प्राणले गर्छ। भित्र पठाउनु कि नपठाउनु आत्मामा। अनि आत्मामा चाहिँ परमेश्वरको आत्मा त अब हुन्छै हुन्छ। अनि यहाँ चाहिँ अब खासै चाहिँ अनन्तताको कुराहरू चाहिँ हाम्रो आत्मामा छ। तर यो तिनटै कुरा महत्त्वपूर्ण छ, फेरि तिनटै कुरा महत्त्वपूर्ण छ है। त्यही भएर हामीले पावलले बार बार भनेको छ रोमी गलातीको किताबमा कि तिमीहरू आत्माको भरमा हिँड भनेर पावलले त्यो भएर जोड दिएको। मनको भावना प्राणको कुरामा खालि हेऱ्यो भने पनि त्यो मान्छे देवदास हुन्छ, शरीरको भरमा खालि हेऱ्यो भने मान्छे अब पापको कुराहरूमा जिउँछ। त्यही भएर हामीले याद गर्नुपर्ने कुरा यो है त। अनि मेरो हृदय कस्तो छ त भन्ने कुरा चाहिँ अब तपाईँलाई मजाले थाहा छ। यो हृदयको बारेमा बताउँदै गर्दाखेरि आजको दिन श्रीमान र श्रीमतीको बारेमा हामीलाई थाहा हुन्छ नि एक दुसराले, त्यो यस्तो छ उस्तो छ भनेर होइन। अङ्कल आन्टी, यहाँ हाम्रो कतिजना अङ्कल आन्टीहरू छ, परिवारको कुराहरू कस्तो छ है भन्ने कुराहरू चाहिँ हामीलाई सबैलाई थाहा हुन्छ। तर अझै घनिष्ठ जो सम्बन्धमा छ उनीहरूलाई थाहा हुन्छ, अर्को चाहिँ परमेश्वरलाई थाहा हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ अब हामी हेर्दैछौँ हाम्रो हृदयलाई जोगाउनु पर्ने कुराहरूमा यहाँ सिमोन भन्ने मान्छे छ। सिमोन चाहिँ को थिए त हुन्छ भन्दाखेरि चाहिँ सिमोन चाहिँ जादुगरी मान्छे छ। को अरे? जादुगर गर्ने मान्छे छ। अनि उसले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ उसको चाहिँ सहरमा, उसको गाउँमा उसको चाहिँ नाम एकदम चल्ती, अब एउटा नाम फेमस थियो के हो सिमोन चाहिँ। उसले चाहिँ कसरी चाहिँ उसको नाम त्यस्तो फेमस भयो, उसको स्टेटसहरू किन चाहिँ राम्रो भयो भन्दाखेरि उसले चाहिँ के गर्थ्यो, जादु गरेर चिन्ह र कामहरू गरेर चाहिँ उसले उसलाई मान्छेहरूले एउटा नाम दिएको थियो, चिन्थे उसलाई, उसको जादु टोनाले गर्दा। त्यो जादु टोना चाहिँ प्रभुबाटको थिएन है, दुष्टबाटको, परमेश्वरले व्यवस्थामा नै घृणा गर्नुहुन्छ। अनि साइमन मान्छे चाहिँ, यो मान्छे सिमोन मान्छे चाहिँ पछि गएर चाहिँ फिलिपको सुसमाचारद्वारा चाहिँ मान्छेहरूको इन्फ्लुएन्समा आएको कारणले गर्दाखेरि, प्रभावमा आएको कारणले गर्दाखेरि चाहिँ उसले पनि बप्तिस्मा लिएको कुराहरू हामी त्यहाँ पढ्छौँ। सामरियाको मान्छेहरूले चाहिँ फिलिपले प्रचार गरेको यीशुको बारेमा, अनि फिलिपले चाहिँ अब त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ भूतहरू निकालेको छ, भूतहरू निकालेको छ फिलिपले यहीँ है, यो घटनामा चाहिँ एक कथामा छ यो भित्र नै। अनि त्यहाँ आश्चर्य काम भएको छ, पक्षघात, जो चाहिँ पक्षघात भनेको चाहिँ प्यारालाइज हुने मान्छेहरू चाहिँ जाति भएको छ होइन, लङ्गडाहरू जाति बनाएको कुरा छ प्रभुको अनुग्रहमा, अब पवित्र आत्माको शक्तिमा काम गरेको। अनि त्यो सामरीहरूले चाहिँ प्रभुको बारेमा सुसमाचार सुनेपछि त्यो कुराहरू पनि देख्छ। त्यो हुँदाखेरि चाहिँ फिलिपलाई पछ्याएको छ, फिलिपको पछि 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 गएको छ। जुन सत्ता आउँछ पहाडमा त्यही नेताको पछाडि कुदेको जस्तै त्यो टाइममा चाहिँ, अब अहिले सिधा भाषामा भन्नु हो भने। अनि यहाँ चाहिँ त्यो भएको छ। अनि सामरीहरू पुग्दाखेरि चाहिँ एकजना मान्छे सिमोन जादुगरी मान्छे छ, जो चाहिँ अब उसलाई चाहिँ परमेश्वरहरूको, त्यो चाहिँ परमेश्वरको शक्ति, महाशक्ति भनेर पनि भन्थे भनेर भनेको छ। उसको नाम चाहिँ महाशक्ति। तर यो महाशक्ति चाहिँ भूतले उसलाई के गरिरहेको थियो, दिइरहेको थियो, अथवा भूतद्वारा त्यो कुराहरू गरिरहेको थियो, दुष्टद्वारा गरिरहेको थियो। जस्तै सुसमाचार आउँछ त्यो ठाउँमा त्यस्तै मान्छेहरू पल्टिएको छ। सुसमाचारको अगाडि, प्रभु यीशुको अगाडि त्यही भएर अन्धकारको शक्तिहरू टिक्नु सक्दैन। आमेन। जहाँ परमेश्वरको पवित्रताको उपस्थिति हुन्छ नि, त्यहाँ पापको कुरा हुँदै हुँदैन। जहाँ पापको कुरा हुन्छ त्यहाँ पवित्रताको कुरा हुँदैन, किनभने बाइबलले भन्छ उज्यालोसँग अन्धकारको केही सरोकार छैन भनेर भनेको छ, अन्ध्यारोसँग उज्यालोको। अनि यहाँ त्यही कुराहरू भएको छ। अब सिमोन जादुगर चाहिँ शैतानको एउटा एजेन्ट थियो भने यहाँ फिलिप चाहिँ परमेश्वरको एजेन्ट छ। यहाँ त्यो कुराहरू छ। अनि हामी त्यहाँ देख्छौँ कि उसले के भएको छ भन्दाखेरि अलिक तल तल पढ्दै गएपछि 12 पढ्दै, 12-13 पढ्दै गएपछि जब सबै सामरीहरूले चाहिँ प्रभुको बारेमा सुनेर फिलिपको त्यो कार्य देखेर चाहिँ बप्तिस्मा लिएको छ, त्यति बेला चाहिँ यो सिमोनले पनि के भनेको छ भन्दाखेरि चाहिँ ऊ पनि बप्तिस्मा लिएर पछ्याए भनेर भनेको छ। तर उसको इन्टेन्सन ठिक छैन। यहाँ पढ्दै हामी जाँदाखेरि हामीले त्यो चाहिँ तल गएर पत्रुसले आएर चाहिँ डाँटेको कुराहरू भेटाउँछौँ। उसको प्रभुलाई पछ्याउने तरिका, उसले प्रभुमा विश्वासमा आउने तरिका चाहिँ उसको चाहिँ गलत थिएछ क्या। तर हामी हो भने अहिले हो भने हामी अब न्याय गरिहाल्छौँ उसलाई, ए यस्तो त्यसो भनेर भनिहाल्छौँ। अब न्याय, अब हामी त्यही आदतमा, अब त्यही आकारमा, हामी सेपमा हामी बनेको कारणले गर्दाखेरि हामी न्याय गरिदिइहाल्छौँ। हामी सबैजना हाम्रो पास्टलाई हेऱ्यो भने त्यस्तै थियौँ हामी। हामी आफ्नै फाइदाको लागि स्टिल अहिले पनि हामी कतिजना हामी विश्वासीहरू के गर्छौँ, आफ्नो फाइदाको लागि मात्रै के गरिरहेको हुन्छौँ, कुदेको कुदेको कुदै गर्छौँ नि है। उसको अर्कोको साथीको फाइदाको लागि त बिरलै हामी पाउँछौँ। यहाँ त्यो कुराहरू भएको छ। ऊ पनि कुदेको छ। किन ऊ चाहिँ कुद्यो भन्दाखेरि चाहिँ अब सबै त गयो त्यता, म एक्लै के गर्ने अब यहाँ, त्यो खालको घटना त्यहाँ हामी भएको छ। यहीँ लेखेको चाहिँ त्यो 12 पद, जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँमा सुसमाचार सुनाउने फिलिपको कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सामरियाको मान्छेहरूले त्योभन्दा अगाडिसम्म त्यहाँ सुसमाचार नआइन्जेलसम्म, त्यहाँ प्रभुको बारेमा नबताइन्जेलसम्म तिनीहरू को को पछाडि थियो? सिमोन जादुगरीको पछाडि थियो। जस्तै फिलिप त्यहाँ आएर प्रभुको सुसमाचारको बारेमा त्यहाँ प्रचार हुन्छ, तिनीहरू फिलिपको पछाडि गएर, मान्छे यस्तै हुन्छ है, पछाडि पछाडि कुद्ने। अनि उनीहरू फिलिपको पछाडि गएर मजाको कुरा चाहिँ उनीहरूले सुसमाचारमा विश्वास गरे भनेको छ। आमेन। अनि उनीहरूले बप्तिस्मा लिएको कुराहरू छ। सिमोन आफैले पनि भनेको छ 13 पदमा, सिमोन आफैले पनि विश्वास गर्यो भनेको छ। त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो। मजाको कुरा चाहिँ गलत इन्टेन्सन नै किन नभओस्, तर उसले बप्तिस्मा लियो, अब मान्छेको अगाडि त लियो होला हो, विश्वास पनि गर्यो, र उसको हृदयको कुरा चाहिँ ठिक थिएन भनेको चाहिँ तलनिर हामीले पढ्यौँ नि अघि, पत्रुसले भनेको छ नि, तपाईँको हृदय कस्तो छ, मेरो हृदय कस्तो छ, हाम्रो हृदय कस्तो छ परमेश्वरको अगाडि, कृष्ण आन्टीको हृदय कस्तो छ प्रभुको अगाडि, हाम्रो यता रेणुका आन्टीको हृदय कस्तो छ, हाम्रो आन्टी, त्यो चाहिँ महत्त्वपूर्ण छ। हृदयलाई हेरेर काम गर्नुहुन्छ प्रभु। हामी जवानहरूको हृदय कस्तो छ है, हामीलाई टेस्ट भएको, टेम्प्ट भएको चाहिँ हामी जवानहरूमा चाहिँ के हो भन्दाखेरि चाहिँ, जवान खालि होइन सबैजना, हामीलाई राम्रो नाम अनि स्ट्याटस हामीलाई दामी लाग्छ होइन। अस्ति हामीलाई पास्टर रोनले एउटा कुरा भनिरहेको थियो, हामीलाई हिलिङ गर्नु, चङ्गाइ गर्नु मजा लाग्छ अरे क्या हो, तर हामीलाई टोइलेट सफा गर्नु, भाँडा धुन हामीलाई मजा लाग्दैन, किनभने त्यहाँ त्यो सम्मान छैन नि त है। यो कुराहरू गरिराख्नु भएको थियो। यो कुराले अब मलाई पनि एउटा च्यालेन्ज भइरहेको थियो, चुनौती। I hope हाम्रो भाइलाई पनि होइन, उहाँले त्यो प्र्याक्टिकल कुरा गरिराख्नु भएको थियो कि होइन भन्नुहोस् त। त्यस्तै छ अवस्था अहिले चर्चहरूको अवस्था। हामीलाई राम्रो राम्रो कुराहरू हामीलाई गर्नु मन लाग्छ र हामीले जुन कुराहरू चाहिँ खास हुन्छ नि बेसिक, त्यो कुराहरू हामी गर्दैनौँ। कुराहरू डेन्जर रहेछ क्या खासमा भने। अनि यो कुराहरूले पनि केलाई बताउँदो रहेछ सङ्केत? हृदय, मेरो हृदयको अवस्था कस्तो छ है त। अनि तिरस्कारमा अब कतिजनाको हृदय अब तिरस्कारमा बनिएको छ, कतिजनाको हृदय अब उनीहरूको एज अब उनीहरू मेच्योर हुँदै गयो त्यो तिरस्कारको शब्दको कारणले गर्दाखेरि। त्यही आधारमा नै हृदय चाहिँ मान्छे चाहिँ बनिरहेको हुँदो रहेछ क्या। म कस्तो छु, मेरो रेस्पोन्स कस्तो छ, मेरो बोल्ने तरिका कस्तो छ भन्दाखेरि चाहिँ अब अघि भनिहालेँ नि, सेप दिएको कारणले गर्दा हाम्रो परिवारले म कस्तो छु भन्ने कुरा चाहिँ मेरो परिवारले, मेरो समाजले दिएको त्यो आकारले गर्दाखेरि हामी अगुवाहरूमा पनि कतिजनालाई चाहिँ अब के हुन्छ भन्दा व्यभिचारको के हो, व्यभिचारको अब कतिवटा त्यो आदत हुन्छ नि। हेर्नुहोस् है, अगुवाहरूको मैले यो कति साल 2-3 साल अगाडि पढेको, टकबरको एकजना अगुवा चाहिँ जेल खाल परेको रेप केसमा, दुःख लाग्दो कुरा हो नि त होइन। अनि यो आदत हुन्छ कि सबै अब बाहिर त राम्रै देख्छ नि होइन, तर अब के हुन्छ त्यो आदत छ भने चाहिँ बार बार म त्यो कुरा गर्दैछु भने चाहिँ पे एटेन्सन होसियार हामी होइहाल्नुपर्छ के हो, त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ के हो भन्दाखेरि किन चाहिँ म बार बार, किन चाहिँ हाम्रो लिडरसिपमा पनि बार बार त्यही कुराहरू दोहोरिरहन्छ, मन नपर्ने कुराहरू, त्यो नराम्रो पापका कुराहरू दोहोरिरहन्छ भन्दाखेरि चाहिँ मेरो हृदयको अवस्था ठिक नभएको रहेछ क्या हो खासमा भने चाहिँ। अब हामी सबैजनालाई हो है, अब यो सबैजनाको लागि हो। अनि यहाँ चाहिँ अब यही कुराहरू हामी देख्छौँ। अनि जब सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुराहरू चाहिँ यरूशलेम चाहिँ अब हेडक्वार्टर त्यहाँ पुग्छ, त्यहाँबाट चाहिँ पत्रुस र यूहन्ना आएको छ। हालेलुया। पत्रुस र यूहन्ना आएर चाहिँ त्यहाँ भिजिटिङमा आएको छ अनि त्यहाँ सोधेको छ कि यिनीहरूले पवित्र आत्मा पायो भनेर सोधेको छ। कति जरुरी छैन चाहिँ यो घटनामा त पवित्र आत्माको कुरा पनि छ के यिनीहरूले पवित्र आत्मा पायो भनेर भनेको छ। त्यहाँ हामी थाहा पाउँछौँ कि त्यतिन्जेलसम्म तिनीहरूमा कुनै माथि पनि पवित्र आत्मा आउनु भएको थिएन, उनीहरूलाई पानीको बप्तिस्मा चाहिँ भएको छ। येशूको नाममा बप्तिस्मा भएको कुराहरू चाहिँ त्यहाँ पाउँछौँ। अब यहीँबाट चाहिँ कतिवटा संस्थाहरू निस्केको छ, ओन्ली जिसस भन्ने कुरा चाहिँ यहाँबाट निक्लेको छ, यो टक्क यो वचनमा निकाल्छ हो। अन्त पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैन उनीहरूले, उनीहरूले येशूको नाममा हालिदिन्छ बप्तिस्मा, टक्क एउटा वर्षलाई निकाल्यो। त्यसरी अब चर्चहरू, त्यसरी अरू क्रिस्चियनहरू पनि, थुप्रै क्रिस्चियनहरू पनि छ। अनि यहाँ देख्छौँ कि यिनीहरूले पवित्र आत्मा पायो भनेर भनेको छ, यिनीहरूले गरेको छैन, यीशुको नाममा मात्रै 16 पदमा छ, बप्तिस्मा प्रभु यीशुको नाममा मात्र भएको थियो भनेको छ। अनि तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए भनेको छ। जब मण्डलीको त्यो विश्वासीहरूले चाहिँ जब फिलिपले सुसमाचार प्रचार गरेर मान्छेहरूले विश्वास गरे नि, उनीहरूले बप्तिस्मा त लिएको थियो, तर अझै पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको शक्ति लिनुको लागि चाहिँ उनीहरू कहाँ को आउनु पर्यो? अझै पवित्र आत्माले भरेको मान्छेहरू आएर उनीहरूलाई के गर्नु पर्यो? टाउकोमा हात राखेर अथवा उनीहरूलाई छुएर हात राखेर प्रार्थना गरिँदैछ। हाम्रो जीवनमा कति जरुरी छ हात राखिदिने मान्छे हुनुको लागि है। तपाईँले मेरो जीवनमा, हाम्रो जीवनमा चाहिँ यसरी हात राखेर प्रार्थना गरिदिने मान्छे कति जरुरी छ। हाम्रो जीवनमा मेन्टरको कति खाँचो छ, हामीलाई सुनिदिने, हामीले सबै कुरा सेयर गरिदिने र हामीलाई राम्रो इन्करेज गर्ने मान्छेको अति नै हामीलाई के छ, आवश्यकता हुन्छ। हाम्रो छैन दुःख लाग्दो कुरा चाहिँ नि त, हामी ट्रस्ट गर्नै सक्दैनौँ नि त। अनि यहाँ ती कुराहरू हामी बताउँछौँ, प्रार्थना गरिदिएको कुराहरू छ त्यहाँ। त्यो खण्डमा चाहिँ त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि चाहिँ प्रेरितहरूले हात राखेको देख्दाखेरि पवित्र आत्मा उनीहरूले पाउँदो रहेछ भने जब सिमोनले थाहा पाउँछ नि, त्यति बेला के भनेको छ सिमोनले भन्दाखेरि चाहिँ 18 पदमा यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो, पैसाले सबै कुरा हुँदैन। 19 पदमा मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाउन सकोस् भनेर भनेको छ। त्यस्तो हुँदैन, ठ्याक्कै पैसाले सबै कुरा किन्न सकिँदैन। वान अफ the भौतिक आशिषहरूमा वान अफ the एउटा शक्तिशाली आशिषको रूपमा हुनसक्छ पैसा, तर त्यो पैसाले पनि के गर्न सक्दैन, परमेश्वरको कुराहरू किन्न सकिँदैन। अनि यहाँ चाहिँ हामी देख्छौँ कि उसको हृदय चाहिँ कस्तो थिएछ भन्दाखेरि उसले विश्वास गरे, बप्तिस्मा गरे, इन्फ्लुएन्समा आएर गरेको बप्तिस्मा, उसले कसैको भनेको कारणले, देखेको कारणले गर्दाखेरि उसले गरे, तर उसले गरे त गरे गरे, परमेश्वरले यसलाई नै अब उसलाई कन्भर्ट चाहिँ गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसो हुँदाखेरि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ पत्रुसले अब सिमोनलाई सिमोनले नै भन्छ कि 20 पद, तर पत्रुसले भने तेरो रुपियाँ तसँग राख, तेरो रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। हेर्नुहोस् है, हामीलाई गल्ती देखाइदिने मान्छे हुनुपर्छ हाम्रो जीवनमा, हात राखिदिने मान्छे हुनुपर्छ, हामीलाई करेक्सन गर्ने मान्छे हुनु एकदम जरुरी छ। अब मैले यहाँ केही कुरामा तपाईँहरूलाई कसैलाई पनि यस्तो छ है भन्यो भने मन दुख्छै दुख्छ। खासमा भनेपछि चाहिँ मेरो हृदय के अरे, मेरो हृदयको अवस्था ठिक नभएको रहेछ खासमा भने। कसैले हामीलाई सच्याउँछ भने, इभन मलाई पनि सच्याउँछ भने, यो गल्ती हुँदैछ है तपाईँबाट हुँदैछ भने मैले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। यदि मैले त्यो कुरामा फाइट गर्छु भने, यदि म घमण्डी छु भने म एक्सेप्ट गर्दिनँ, सुन्दिनँ त्यो कुराहरूलाई। अनि त्यसले के बताउँछ, मेरो हृदय ठिक छैन, मेरो हृदयको अवस्था ठिक छैन। परमेश्वरले हृदयलाई जोगा भनेको छ, हृदयलाई परमेश्वरले महत्त्वपूर्ण कुरा दिएको छ। अनि यहाँ हेर्नुहोस् न, तेरो पैसाले तैँले वरदान किन्नु खोज्छस् भन्ने विचार गरिस्, तेरो हृदय ठिक छैन रहेछ भनेर भन्दैछ। त्यो पनि त पवित्र आत्माको कुरामा गर्दैछ, किनभने पवित्र आत्माको बारेमा चाहिँ बाइबलले भन्छ पवित्र आत्माको एगेन्स्टमा गरेको पाप चाहिँ क्षमा हुँदैन भनेर भनेको छ। यहाँ पवित्र आत्माको कुरामा गर्दैछ। 21 पदमा भन्छ, यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ भनेर भनिरहेको कुरा हामी त्यहाँ पाउँछौँ। कसैले गलत गरेर तपाईँलाई डाँट्दैछ भने, इभन मैले नै तपाईँहरूलाई कराउँदैछु भने पनि तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि भलाइ हो। त्यसलाई तपाईँले एक्सेप्ट गर्नुहुन्न भने हृदयको अवस्था ठिक छैन छैन, अब समस्यामा पनि हजुरहरू पनि पर्न पुग्छ। इभन मेरै जीवनमा पनि त्यो कुराहरू आउँछ। अनि यहाँ यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ हृदय ठिक नभएको कुराहरू पाउँछ। किन हृदय पनि ठिक होस् त, जसले चाहिँ अब जादु टोनामुना त गरेर आएको होइन, कति कति साल हुनेहरूको त हृदय ठिक हुँदैन। चर्च आएर वचन सुनेर कहाँ कहाँ जानेहरूको त अब हृदय ठिक हुँदैन, अहिले आएर बुझ्दैछौँ भनेपछि अब जादु टोना मुना गरेर आउने मान्छेको के आशा गर्नु? अब भर्खर कन्भर्ट भएको, कन्भर्सनमा भर्खर आउँदैछ, उसको हृदय ठिक नहुँदाखेरि नै कराएको छ पत्रुसले। फिलिपले कराएन है, जसले बप्तिस्मा दियो उसले कराएन। सायदै तपाईँहरूको जीवनमा पनि तपाईँलाई कराउने मान्छेहरू छ, छैन भने हुनु एकदम जरुरी छ। गल्ती गर्दै गर्दाखेरि कराउने मान्छेहरू छ, सच्याउने मान्छे छ भने चाहिँ एकदम राम्रो हुन्छ। आमेन। छैन भने चाहिँ त्यसो डरलाग्दो प्रार्थना गर्नुपर्ने एकदम जरुरी छ। अनि यहाँ के भनेको छ भन्दा, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना गर भनेको छ। सायद तेरो हृदयको यस्तो विचार क्षमा होला भनेर भनेको छ। किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस् भन्दछ। त्यो चाहिँ हृदयको कुराहरू गरेको, उसको जीवन चाहिँ त्यस्तो कुराहरू छ। र परमेश्वरले के भन्दैछ भन्दाखेरि चाहिँ यदि हाम्रो हृदय त्यस्तो छ भने चाहिँ क्षमा माग, पश्चाताप गर अनि के भन्दैछ, प्रार्थना गर भन्दैछ। हाम्रो हृदय ठिक छैन भने चाहिँ हृदय ठिक अवस्थामा ल्याउनुको लागि हो भने चाहिँ हाम्रो काम चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले अब पश्चाताप गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो प्रभुलाई, परमेश्वरलाई क्षमाको निम्ति। अनि परमेश्वरले फेरि पनि हामीलाई उहाँको अनुग्रहमा, उहाँको रगतको शक्तिमा उहाँले के गर्नुहुन्छ, पखालेर हामीलाई अगाडि बढाउनुहुन्छ। आमेन। हामी देख्छौँ कि अब यो मान्छेलाई दुष्टले कस्तो प्रकारले चलाएको कुराहरू हामी त्यहाँ पढ्छौँ सिमोनलाई, होइन। तर दुष्टको शक्ति जहाँ छ परमेश्वरको शक्ति त्यहाँ हुनु एकदम अनिवार्य छ। सामा जहाँ हुन्छ नि त्यहाँ अब बिजन जहाँ राम्रो, गाउँ जहाँ हुन्छ त्यहाँ सामा पनि हुन्छै हुन्छ। यहाँ चाहिँ त्यो कुरा भएको। सामरियामा चाहिँ अलरेडी त्यहाँ चाहिँ विश्वासमा मान्छेहरूले सुसमाचार सुनिसकेको थियो। येशूको टाइममा नै त्यो कुवामा भेटेको त्यो स्त्रीको कारणले गर्दाखेरि नै सामरियाको ठाउँहरूमा चाहिँ येशूको बारेमा सुनिसकेको थियो। अनि पछिबाट अब सायदै कतिजना त अब कुन कुन ठाउँहरूतिर गयो होला, भड्क्यो होला, पछिबाट यो कुराहरू देख्दाखेरि त्यहाँ यो घटनाहरू भएको कुराहरू देख्छौँ, होइन। अनि यो मान्छेको चाहिँ हृदय चाहिँ ठिक थिएन भनेर भनेको छ। बाइबलमा एउटा यस्तो मान्छे छ, धनी मान्छे, उसले भन्छ प्रभुलाई, ऊ चाहिँ शासक भनेको छ, एउटा शासक भनेको छ जो चाहिँ यहुदीहरूको शासक छ। उसले भनेको छ, प्रभु मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेको छ। अनि परमेश्वरले उसलाई जवाब दिन्छ, प्रभु यीशुले तेरो आफ्नो सारा हृदयले के गर अरे, प्रेम गर भनेर भन्ने कुरा त्यहाँ गरेको छ नि, होइन। तर पहिला चाहिँ उसले भनेको छ, तैँले आमा बाबुको आज्ञा पालन गर, व्यभिचार नगर भनेर कुरा गरेको छ। अनि त्यो शासकले भन्छ, मैले यो सबै कुरा त गर्दै आएको छु त भनेर भनेको छ, होइन। त्यो कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि अलिक तल हेर्दै गएपछि चाहिँ अब उसो भए तँसँग एउटा कुरा रहेछ, तेरोमा जे जति पनि धन राशि छ जा गएर गरिबहरूलाई दे भन्छ नि, त्यति बेला चाहिँ उसको हृदयको बारेमा चाहिँ त्यहाँ देखा परेको छ। उसले के भन्यो भन्दाखेरि चाहिँ, के भनेको छ भन्दाखेरि लुका 18 अध्यायको घटना हो। के भनेको छ उसले, ऊ धनी भएको कारणले गर्दाखेरि उसले त्यो कुरा गर्नु सकेन भनेको छ। धन थुप्रो संसारको धन भएर हृदय चाहिँ यत्रो छ भने त अब फरक पर्दैन परमेश्वरको अगाडि। त्यही भएर हाम्रो हृदय हुनु ठिक कुरा। उसको हृदय ठिक नभएको, धनप्रति एकदम ज्यादा माया भएकोले गर्दाखेरि, मोह ज्यादा उसको धन सम्पत्तिप्रति भएको कारणले गर्दाखेरि प्रभुले भन्छ सिंहको नात्रीबाट चाहिँ बरु ऊँट छिर्न सजिलो हुन्छ, तर धनी मान्छेलाई परमेश्वरको राज्यमा पस्नु गाह्रो हुन्छ भनेर भनेको। त्यो चाहिँ त्यो समयको लागि भनेको है, फेरि अहिले पनि आइरहेछ त धनीहरू त फेरि हो। हामीले त्यसरी बुझ्नुपर्छ बाहिर पढ्दाखेरि सिंहको नात्री चाहिँ फेरि हामीले लुगा सिलाउने सिंहको बारेमा भनेकै होइन। त्यो सिंह चाहिँ त्यो ठाउँको एउटा ठाउँ हो जहाँ चाहिँ सिंह भनेर त्यो कुनाको नाम चाहिँ सिंह हो, त्यो कुनाको बारेमा चाहिँ भनेको हो खासमा भने चाहिँ। यो सिंह चाहिँ त्यो हामीले लुगा सिलाउने सिंहको बारेमा बताएको होइन। ल, हृदयको बारेमा यूहन्ना 8 अध्यायमा हामी हेर्छौँ, व्यभिचारमा पक्रेको एउटा स्त्रीलाई त्यहाँ पक्रिन्छ अनि के गर्छ भन्दाखेरि ढुङ्गाले हान्नुको लागि चाहिँ त्यहाँ आउँछ प्रभु यीशुलाई अब त्यहाँ परीक्षा गर्नुको लागि पनि। तर प्रभुले के भन्नुहुन्छ भन्दा के लेखेको जस्तै गर्छ उहाँले, जर्नल गर्छ है। अनि उहाँले के भन्छ भन्दाखेरि चाहिँ जो चाहिँ पाप रहित छ, कसले पनि पाप गरेन त्यसले आएर अगाडि ढुङ्गा हान्नुहोस् भनेको छ। कोही छैन त्यहाँ, सबैले पाप गरेको छ। That means सबै पर्फेक्ट छैन, सबै हामी पापी छौँ। हामीले आज पनि पाप गर्छौँ, हुनसक्छ भोलि पनि गर्छौँ पाप। तर हामी जानी जानी पाप गर्दैछौँ भने चाहिँ त्यसको लेखा परमेश्वरले लिनुहुन्छ। अन्जानमा हामीबाट भएको हो भने चाहिँ क्षमा छ त्यसमा। यो कुरालाई हामीले बुझ्छौँ। अनि यो चाहिँ हृदयभित्र आउने कुरा हो। अनि त्यहाँ हामी देख्छौँ त्यहाँ हृदयकै कुराहरू त्यहाँ अब प्रभुले भन्नुभएको छ। अनि एउटा ठाउँमा त प्रभुले फरिसीहरूलाई यस्तो पनि भन्नुभएको छ कि खानेको कुरामा आउँछ, परम्पराको कुराहरूमा आउँछ, तपाईँको चेलाहरूले त हातै नधोई खान्छ त हौ, शुद्ध र अशुद्ध भयो त यिनीहरू त भन्ने हुन्छ। प्रभुले भनेको छ ए ढोङ्गीहरू भनेर भनेको छ। अनि प्रभुले भन्नुभएको छ जे भित्र बाहिरबाट भित्र पस्छ त्यसले अशुद्ध हुँदैन, र जे भित्रबाट बाहिर निक्लिन्छ त्यो चाहिँ अशुद्ध हुन्छ। त्यो भित्रबाट आउने बाहिर आउने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हृदयको कुरा है त। हेर्नुहोस् त कति जरुरी छ। मलाई उयसमा अलिक पानी हाल्दैन पिउनु एउटा ग्लासमा, ल सबै छ, तल्लोपट्टिमा हालिदिउँ त्यसमा। अनि हाम्रो हृदयलाई जाँच गर्ने एकदम जरुरी छ। बाइबलले दाउदको बारेमा भन्छ कि दाउदले चाहिँ भजन 139:23 के भनेको छ भन्दाखेरि मेरो हृदयलाई जाँच्नुहोस्, मेरो हृदयलाई खोज्नुहोस् भनेर भनेको छ। तपाईँ अनि मैले पनि हाम्रो हृदयलाई हरेक दिन चेक गर्नु एकदम जरुरी छ। भजन 139:23 पदले भन्छ नि दाउदको बारेमा बाइबलमा भनेको छ, दाउद चाहिँ हृदयको मित्र थिए भनेर भनेको छ। अनि उनै दाउदले चाहिँ के लेख्छ भन्दाखेरि चाहिँ तोडिएको हृदयको बारेमा बताएको कुरा छ भजन 51 मा। हालेलुया। अब हेर्नुहोस् न, मैले पानी खाएँ होइन, मैले पानी पिएँ होइन। अब यो पानी मैले कसैलाई लिनुहोस् खानुहोस् भन्दा खान्छ? पिउनुहुन्छ पानी भन्दा पिउनुहुन्छ? के हो यो, जुठो हो नि त होइन। अब यो कप चाहिँ अब अस्ति नै गरेको जस्तै कप, यो ग्लास चाहिँ हाम्रो हृदय हो, हृदय, हाम्रो हृदय। अब यो हृदयभित्र चाहिँ कस्तो कुरालाई हामीले राख्छौँ एकदम जरुरी छ हामीलाई। अब यसमा पानी हाल्दा त त्यो निकाल त, यो के हो निकाल, यहाँ पानी हाल्दा त अलिकति पखाले यस्तो गरेर ल, यो त अब यो गरेको है ल, अलिकति पानी हाल्दिनँ, त्यो तातो पानी होला त्यसले हाल्दिनँ। ल सबै छ, यो भयो। यो कसैलाई दिन्छु खान्छ खाँदैन भन्नुहोस् त अब तपाईँहरूले। जो यो अब कसैलाई दिने खान्छ हेर्नुहोस् है, यो दुइटै अब एउटा उदाहरणको लागि हृदय हो, हृदय। यो हृदयलाई चाहिँ जोगाउनु पऱ्यो नि त हामीले। अब यसमा त खाँदैन, यो त अब जुठो भयो, मेरो बुढीलाई खालि खान्छ खायो भने पनि होइन। अब यो हृदय हो, अब यसमा लु खान्छ अब यो होइन। अब यहाँ बाहिरको माटो छ, अब माटो ए हालिदिएँ मैले, डल्लै माटो हालिदिएँ। आन्टीले अब अघि खान्छ भन्यो, अब फेरि पनि अब यो पानी दियो भने खान्छ? हेर्नुहोस् है, खान्छ खाँदैन भन्नुहोस् त। हाम्रो हृदय चाहिँ यस्तो हो, सफा हुनुपर्छ। सफा हृदय चाहिँ परमेश्वरले चाहना राख्नुहुन्छ। आमेन। सफा हृदय चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। अनि यो चाहिँ मैला हो, मैला हृदयबाट चाहिँ केही आशा गर्न सकिँदैन। मैला हृदय मैला छ भने चाहिँ नि यहाँबाट चाहिँ मैलै कुराहरू निक्लिन्छ।
प्रभु यीशुले बार बार फरिसीहरूलाई त्यो भनेको छ। अनि कति जरुरी छ हेर्नुहोस् त हाम्रो हृदय। तपाईँ मेरो हृदय कस्तो छ? हाम्रो अङ्कलले जस्तै अब गल्ती हुन्छ होइन, कोही बेला सुखराज अङ्कलकै नाम लिँदैछु, र हामीले के गर्छ भन्दाखेरि सिधै उसले ऊ त सुतिरहेको थियो त, मैले पनि भनेको छु, हामीले भन्छौँ। र खासमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँको त्यो प्रब्लम त उहाँमा त छँदैछ, तर प्रब्लम ममा पनि रहेछ क्या हो। गरिदिइहाल्छु नि त, सुति पो राख्थेँ त हौ खाएर। यो चाहिँ मसँग च्यालेन्ज भएको है, मैले सिकेको गएको दिनहरूमा। उहाँसँग त अब समस्या छँदैछ, तर उहाँलाई मैले न्याय गरी पठाएँ भने प्रब्लम चाहिँ कोमा पनि छ, ममा पनि छ। यही कारणले गर्दाखेरि हामीलाई हरेक दिन को चाहिन्छ अरे? यीशु चाहिन्छ। हामी सफा अनि स्वच्छ हृदयमा भएर हामीले जिउनुको लागि भने चाहिँ हामीले यीशु चाहिन्छ। अनि हृदय चाहिँ त्यही भएर एकदम सुरक्षित राख्नु जरुरी छ। बाइबलमा एफिसी लास्ट ल एफिसी 4 अध्यायले भन्छ, नखोलौँ, एफिसी 5 अध्यायले भन्छ, सरी एफिसी 4:27 या 5:27 म गल्ती छुइनँ नि, परमेश्वरले चाहिँ चाउरी नपरिएको, दाग नलागेको पवित्र र निष्कोट मण्डली चाहनुहुन्छ भनेको छ। यो मण्डलीको चाहिँ हृदयको बारेमा कुरा गरेको नि त, खासमा चाहिँ पवित्र र दाग नलागेको मण्डली चाहिँ प्रभुले चाहनुहुन्छ। त्यो चाहिँ हृदय ठिक भएको मण्डली चाहन्छ भनेको भने त्यो चाहिँ पाप नभएको भनेको, त्यो दाग भनेको चाहिँ कुनै पनि प्रकारको पाप नभएको भने चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब हामी दागको बोटसँग जोडिरहन्छौँ, प्रभुसँग हामी जोडिरहन्छ भने मात्रै सम्भव छ। अब हामी प्रभुसँग जोडिँदैनौँ भने सम्भव छैन। त्यही भएर हामीले हृदयलाई सुरक्षित राख्नु हो भने पनि हामीले दागको बोटसँग गाँसिरहनुपर्छ। आमेन।
आमेन।
प्रभुसँग जोडिरहनुपर्छ हामी, तब मात्र हामी हाम्रो हृदयलाई सुरक्षित राख्न सक्छौँ। नभए हामी आफ्नै कोसिसमा हामी सक्दैनौँ। सो आजको वचन मण्डलीलाई अब यही म उत्साह गर्न चाहन्छु कि यदि हाम्रो हृदयमा परमेश्वरको कुराले राज गरेको छैन भने हामी प्रभुको अगाडि हामी जानु एकदम जरुरी छ। हामी पश्चाताप गरेर जानु एकदम जरुरी छ, अनिवार्य छ। अनि त्यो हृदयमा चाहिँ परमेश्वरले राज नगरेको, प्रभुको वचनले राज नगरेको ठाउँमा चाहिँ दुष्टको कुराहरूले राज गरिरहेको हुन्छ। यो चाहिँ डरलाग्दो कुरा हो। म उत्साह गर्छु मण्डलीलाई हाम्रो हृदयलाई एकदम सुरक्षित राख्ने। हृदयलाई सुरक्षित राख्नुको लागि सोलोमनले त्यहाँ 27 पद हामी पढ्यौँ भने 23 हितोपदेश 4:23 पद पढ्यो भनेको छ, आँखालाई जोगाउनुपर्छ नम्बर 1, मुखलाई जोगाउनुपर्छ, अर्को चाहिँ खुट्टालाई भनेको छ। त्यहाँ तिनवटा चाहिँ भनेको छ र थुप्रै कुराहरू आउँछ। यो तिनवटा कुरा चाहिँ मेन हो। हाम्रो हृदयलाई सुरक्षित राख्नुको लागि हो भने चाहिँ हाम्रो आँखालाई, हितोपदेश 4 अध्यायमा आँखालाई, ओठलाई, हाम्रो खुट्टा पाइलालाई चाहिँ जोगाउनुपर्छ सुरक्षा राख्नुको लागि। त्यहाँ एउटा उत्तर पनि प्रभुले दिनुभएको छ। सो आउनुहोस् हामी एकछिन यति बेला प्रार्थना गर्नेछौँ। अनि हामी एकछिन प्रभुलाई एकछिन हामी साइलेन्स प्रेयर गरौँ न एकछिन प्रभुलाई। मेरो हृदय कस्तो छ? त्यो धनी मान्छेको जस्तै पो छ कि? सबै कुरा प्रशस्तै भएर पनि केही नभएको जस्तै त्यो धनी मान्छेको जस्तै पो छौँ कि? या आइज हामीले पढेको सिमोनको जस्तै पो हाम्रो हृदय छ कि? हामी त्यसलाई प्रभुलाई साइलेन्समा, तपाईँले ओठ पनि नखोल्नुहोस् भन्छु म त, उच्च शब्दमा पनि हामी नगरौँ प्रार्थना। तर एकछिन हामी आफूले आफूलाई चेक गरौँ। यदि हामी त्यो कुराहरू हाम्रो जीवनमा ठिक भेटाउँदैन भने चाहिँ हामीलाई प्रभु यीशुको खाँचो छ।